सरकार पक्ष राज्य पक्षलाई के भन्छु, दुई हात जोडेर तपाईहरू सुध्रिनुहोस्। नेपाली जनताहरू त त्यत्तिकै सुध्रेको छ। जनताको घरमा गएर दुई हात जोडेर चाहिँ खुट्टा ढोकेर चाहिँ भोट माग्ने, जब बहुमत भएपछि सरकारमा गइसकेपछि चाहिँ जनताहरूलाई चाहिँ त्यो गु पुसेर फ्यालेर कागज फ्याल्छ नि हामीहरूले, हो त्यस्तै गु पुसेर फ्याल्ने जस्तै जनताहरूलाई त्यस्तो अवस्थामा ल्याएको छ। आज हेर्नुहोस्, हाम्रै देशमा नेपालीहरू अरू विदेशीको अन्डरमा बस्नुपर्ने अवस्था भइसक्यो। नेपाली जनताले एउटा 1 किलो चामल खानुको लागि पनि किने विदेशको भर पर्नुपर्छ, विदेशबाट आउनुपर्छ। रासनदेखि लिएर लत्ता कपडा जुत्ताहरूदेखि लिएर घर बनाउने सामग्रीहरूदेखि लिएर हरेक चिज चाहिँ विदेशबाट आउँछ भनेपछि अनि नेपालमा जति पनि नेपालीहरूले त्यो विदेशबाट पठाएको रेमिटेन्सहरू, नेपालबाट उठाएको करहरू त्यो कहाँ जान्छ भन्दा विदेशको हातमा जान्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सामाजिक अभियन्ता गणेश बज्राचार्यजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
अहिले पछिल्लो समय आशिका तामाङ विभिन्न सामाजिक अभियानमा जोडिएकी व्यक्ति हुन्। उनी अहिले प्रहरी हिरासतमा छन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
वास्तवमा आशिका तामाङ जुन एउटा महिला लेडिस भएर पनि एउटा जुन अभियानमा लागेर चाहिँ पीडितहरूको र नागरिकहरूको लागि चाहिँ अन्यायमा नपरोस्, ठगिनुबाट बचोस् भनेर नेपाल सरकारलाई जुन दबाब दिइरहनु भएको थियो, आज हेर्नुहोस् त यस्ता नारी अभियन्तालाई चाहिँ आज दोषी बनाएर चाहिँ थुनामा राखेर 10,000 ढोटीमा रिहा गरेर फेरि पकडा पुर्जी जारी गरेर चाहिँ भक्तपुरमा पुर्याएको अवस्था हिजै हामीले देखेको छौँ। यसले के दर्शाउँछ भने कुनै पनि अभियन्तालाई चाहिँ स्वतन्त्र रूपले चाहिँ बोल्ने अधिकार छैन हो कि भन्ने एउटा चाहिँ आवाज जताइरहेछ क्या।
ए, त्यस्तो देखिन्छ।
हजुर
अरू अभियन्ताहरू पनि अब सामाजिक काम गर्न, सरकारका व्यतिथिका विरुद्ध बोल्न डराउने परिस्थिति सिर्जना भयो।
हो, यस्तै सरकारको नियत भइराख्यो भने हामी अहिले जसरी अभियन्ता बनेर समाजमा चाहिँ एउटा चाहिँ सुधार ल्याउने, जस्तै सरकारबाट कमी कमजोरी भएका गतिविधिलाई सुधार्दै अगाडि राम्रो बाटोतिर लाँदै गर्ने अवस्थामा चाहिँ हामी जस्ता अभियन्ताहरूलाई यसरी राज्य पक्षले सरकार पक्षले चाहिँ डन्डा चलाउँछ भनेपछि हाम्रो अभियन्ता, हामी बनेको अभियन्ताको त मनोबल त गिर्ने अवस्था हुन्छ नि त। जस्तै तपाईँ एउटा कुरा आशिका तामाङकै कुरा गर्दामा चाहिँ म के भन्न चाहन्छु भने एउटा जर्मन नागरिकसँग बिहा गरेर पनि नेपालको चेलीले चाहिँ आफ्नो देशमा फर्केर चाहिँ भ्रष्टाचारको विरुद्ध, विसङ्गतिको विरुद्ध, अन्य अत्याचारको विरुद्ध जता पनि त्यतै पार्किङ शुल्कहरू लिने, अब जता नागरिकलाई चाहिँ नेपालमा एउटा टोयलेटको व्यवस्था नहुने, टोयलेटको व्यवस्था भए पनि पैसा तिर्नुपर्ने हैन, यस्तो यस्तो नागरिकमाथि जुन एउटा चाहिँ राज्यले चाहिँ कर उठाउने हैन, यस्तो यस्तो जुन जुन पार्किङ शुल्कहरू उठाउने, पिसाबको शुल्कहरू लिने, यसले के जताउँछ भने हाम्रो नेपालमा चाहिँ एउटा नागरिकलाई चाहिँ सुविधा दिनु चाहिँ नसकेको हो कि राज्य पक्षले सरकार पक्षले हो। त्यसको लागि चाहिँ हामी जस्ता अभियन्ता जस्तै आशिका तामाङले जुन एउटा अभियान बनेर चाहिँ जुन एउटा चाहिँ नागरिक सर्वसाधारण जनताहरूलाई गरिब पीडितहरूलाई चाहिँ एउटा चाहिँ सेवा शुल्कबाट रोक्नु न त होइन, पार्किङ गर्दाखेरि कति पैसा जान्छ, किनभने अहिले आम्दानी छैन नेपालमा, धेरै जसो नेपाली जनताहरू बेरोजगार भएको अवस्थामा चाहिँ एक गाँस खानु पर्ने पनि धौधौ छ होइन। अब त्यस्तो अवस्थामा त नागरिकको एउटा मोटरसाइकल पार्किङ गरेको पनि महँगो, घन्टौँ पछि पैसा चार्जर लिने भनेपछि यो यस्तो बेरोजगार अवस्थामा चाहिँ नागरिकले कसरी सेवा शुल्कहरू पार्किङ शुल्कहरू तिर्नु सक्छ त? यसको विरुद्धमा आवाज उठाउनु त यो सरकार पक्षले गर्ने काम त एउटा अभियन्ताले गरिरहेछ। यसलाई त सरकार पक्षले त आशिका तामाङ जस्तालाई त धन्यवाद दिनुपर्ने होइन त।
ए, धन्यवाद दिन पर्नेमा प्रहरीले झन् हिरासतमा हिजो अस्ति त एउटा फोटो पनि भाइरल भएको थियो, हतकडी लगाएको आशिका तामाङ।
हेर्नुहोस् त, यति एउटा लेडिस महिलालाई हेर्नुहोस् त, आशिका तामाङ जस्ता अभियन्तालाई चाहिँ हतकडी लगाएर चाहिँ यसरी हेर्नुहोस् त काठमाडौँ जिल्लामा ल्याउने, फेरि गौशाला परिचौकीमा लाने, फेरि अहिले ढलोटीमा रिहा भइसकेपछि नि फेरि हतकडी लगाएर चाहिँ भक्तपुर जुन पुलिस चौकी प्रहरी बिटमा लाने, यस्तो गतिविधिले के जनाउँछ भने एउटा स्वतन्त्रलाई चाहिँ दमन गरेको हो कि जस्तो लाग्यो क्या मलाई पनि। त्यस कारणले म अभियन्ता भएर के भन्न चाहन्छु भने हामी अभियन्ताहरू जति काठमाडौँमा छरेर बसेका छौँ ती अभियन्ताहरू एकजुट हुनुपर्ने अब समय आइसक्यो। किनभने हरेक दलको हरेक एउटा सङ्घ संस्थाहरू छन् हैन, उनीहरूको त्यो माथिसम्म पहुँच छ। हामी एउटा स्वतन्त्र रूपले नागरिकको हक अधिकार हैन आवाज उठाउँदै गर्ने क्रममा चाहिँ अभियन्ता बनेर जुन राज्य पक्षको चाहिँ हामीले सहयोग गरिरहेको छौँ, सरकार पक्षले हामीले त सहयोग गरेको हो नि त। जति पीडितहरू छन् आज अन्यायमा परेका छन् ती नागरिकहरूलाई त हामीले चाहिँ अभियन्ताले चाहिँ बुलन्द आवाज बनेर चाहिँ न्यायबाट चाहिँ न्याय पनि पाएको छ नि त, पीडितहरूले न्याय पाएको छ। हो, त्यस्तो हामीले सरकारले राज्यले गर्नुपर्ने काम हामी अभियन्ताले गरिरहेको छौँ भने हामी अभियन्तालाई यसरी चाहिँ किन कानुनको डन्डा चल्यो आज? के एउटा लोकतन्त्र गणतन्त्रमा यो नेपालीहरूले के एउटा मोटरसाइकल पार्क राखेको पुल तर्ने क्रममा चाहिँ के सेवा शुल्क तिर्नुपर्ने आफ्नै नेपालमा भनेपछि यो सरकारको के दायित्व हो? नागरिकको लागि के गरिरहेछ त अहिले भन्नुहोस् न। ल ठिक छ, त्यो पार्क शुल्क उठाएर पुल तर्ने पैसा उठाउनु भएर कर उठाउनु, त्यो पैसा उठेको पैसा कहाँ लगानी भयो त? आज राज्य पक्ष सरकार पक्षले त यसको त हिसाब किताब त जनतालाई पनि त दिनुपर्ने हो नि त। ल आशिका तामाङले त्यो सेवा शुल्क उठाएको, पार्क शुल्क उठाएकोबाट चाहिँ त्यो पैसा चाहिँ कहाँ लगानी भयो भनेर चाहिँ क्वेसन गर्दाखेरि त्यो सम्बन्धी व्यक्तिहरूले चाहिँ त्यसको त जवाब दिनु सक्नुपर्ने क्यापेसिटी हुनु पर्यो नि त। यदि जवाबै दिनु सक्ने क्यापेसिटी हैसियत छैन त्यो पार्किङ शुल्क उठाउने, सेवा शुल्क उठाउने त्यस्ता व्यक्तिलाई यो पैसा उठाएर चाहिँ जनताहरूको ढाड सेक्ने काम चाहिँ गर्नु हुँदैन थियो। म यसलाई चाहिँ घोर विरोध गर्छु कि यदि पैसा उठाउनु त्यो कहाँ लगानी भयो, कहाँ विकास भयो, कहाँ खर्च भयो, सरकार पक्षबाट हो कि राज्य पक्षबाट हो कि या प्राइभेट व्यक्ति पक्ष हो कि, त्यसले चाहिँ हिसाब किताब त क्लियर देखाउनु पर्यो। यदि त्यो देखाउँदैन र यसलाई ढाकछोप गरिरहेछ भने नेपालमा चाहिँ भ्रष्टाचारको कहिले पनि अन्त्य हुँदैन। यसरी नै भ्रष्टाचारले चाहिँ नेपाल भोलि रहला नरहला भन्न सकिँदैन। आज यही मारमा परेर नेपाली जनताहरू बेरोजगार भएर पीडा दुःखमा चिच्याउनु, कराउनु, रुनु बाहेक अरू केही पनि उपलब्ध हासिल भएको छैन यो लोकतन्त्र गणतन्त्रमा।
रबि लामिछानेको विषय पनि अहिले चर्चामा छ। उनी सबै अदालतबाट धरौटीमा छुट्या छन्।
हजुर
धरौटी रकम पनि 65 लाख, 60 लाख, 1 करोड, धन्नै उनले तिरेको अहिलेसम्मको धरौटीको रकम जोड्ने हो भने 2 करोड 25 लाख पुग्छ।
हजुर हो
ब्याङ्कले जमानी बसिदिरहेछ।
हो।
यो पनि किन बसिरहेछ भनेर एमाले कङ्ग्रेसकाले त प्रश्न उठाइरहेछन्। यत्रो पैसा यो सम्पत्तिमाथि पनि छानबिन हुनुपर्छ भनिरहेछन्। कसरी हेर्नुपर्छ यो विषय?
वास्तवमा हाम्रो सरकारप्रति चाहिँ आम नेपाली जनताले पनि अब क्वेसन गर्नुपर्ने अवस्था आइसक्यो। सरकारमा छन् यी पार्टीका दुई तिहाईका सरकारहरू छन् ठुल्ठुलाहरू। आज 35 वर्षदेखि सत्ता पावर कुर्सीमा बसेर चाहिँ देश हाँक्नु भइरहेछ, चलाइराख्नु भएको छ। 35 वर्षको कार्यकालभित्रमा हेर्नुहोस् नेपाली जनताको कति घरबार विहीन भएर उठीबास भएर चाहिँ नेपालबाट खाडी मुलुकमा विदेश अनेक देशमा जान गएर चाहिँ काम गरेर चाहिँ आफ्नो परिवार पालिरहेको अवस्था र त्यस प्लसमा चाहिँ अर्को चाहिँ राज्यलाई पनि सरकारलाई पनि पाल्ने काम गरेको छ। हाम्रो सरकार कति निकममा, कति लाचार, कति नाजुक अवस्थामा चलिरहेछ, तर सरकारमा बसेका यी भ्रष्ट भनौँ, अब भ्रष्ट त भन्नु हुँदैन थियो, त्यो पनि हामीलाई कुरो छ नि त। किनभने नेपालीको घाँस बाँस कपास छिनेको छ नि, विकासको नाममा जिरो छ, अर्थतन्त्रको नाममा जिरो छ। भनेपछि नेपाली जनताले यसको लागि चाहिँ यिनीहरूलाई चाहिँ छोटे राजाहरूलाई चाहिँ हामीले चुनावमा जिताएर चाहिँ सत्ता पावर कुर्सीमा बसाएको होइन नि त। यो हो यसकै कारणले गर्दाखेरि हामी नागरिकहरू चाहिँ अहिले चाहिँ अभियन्ता बनेर चाहिँ यो भ्रष्टाचार विरुद्ध, अन्य अत्याचारको विरुद्ध त सडकमा त आवाज उठाउनु पर्ने बाध्यता बनाएको नि त। हामी त्यतिको रहरले आएको होइन नि त, देशलाई बचाउनुको लागि आएको नि, नागरिकलाई बचाउनुको लागि आयो नि होइन। आज यी सत्ता पावरमा बसेका दुई तिहाईको सरकारले नेपालको नाम कति बदनाम गरिसकेका छन्। आज विदेशीहरूले हाम्रो देशलाई कसरी पहिचान्छ भन्दाखेरि भ्रष्टाचारी देश नेपाल रे, गरिबी देश नेपाल रे भनेर पहिचान छ। भनेपछि हाम्रो आज देशका प्रमुख हैन सत्तामा कुर्सीमा बसेर सरकारमा बसेर जुन चलाउने प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूको आज विदेश भ्रमण जाँदा पनि एउटा मान सम्मान छैन भनेपछि यो नेपालीलाई दुःख लाग्ने कुरो होइन के हामीले हाम्रो प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई चाहिँ विदेशमा चाहिँ सम्मान भएन भने के नेपालीको अपमान होइन? यो प्रत्येक नेपालीले सोच्नुपर्ने होइन। तर नेपालीहरूले सोचिरहेछ, तर सत्ता पक्ष, सरकार पक्ष, दुई तिहाईको सरकारले किन सोचेन? ऊबाट के कमी कमजोरी भएको छ त्यो त्रुटिहरूलाई केलाउनु त सरकार पक्षको पनि जिम्मेवारी हो नि त। किन आम नागरिकहरूलाई, अभियन्तालाई मात्रै डन्डा चलाएर चाहिँ ठिकमा ल्याएर चाहिँ के यो देशको उन्नति प्रगति हुन्छ? अरे देश बनाउने भनेको त सरकारको जिम्मेवारी हो नि त हैन। सरकारले राम्रो बाटोतिर लागेर चाहिँ देश र राष्ट्रिय नागरिकहरू चाहिँ भलो गर्ने, उन्नति प्रगति गर्ने, विकास गर्ने भने त सरकारले त जनताहरूसँग त हात्तीमालो गर्नुपर्ने हो नि त।
यहाँ त के देख्यो भने जब चुनावको बेला आयो भने नेताहरू घर घरमा आम नेपाली जनताको घरमा गएर दुई हात जोडेर चाहिँ खुट्टा ढोकेर चाहिँ भोट माग्ने, जब बहुमत भएपछि सरकारमा गइसकेपछि चाहिँ जनताहरूलाई चाहिँ त्यो गु पुसेर फ्यालेर कागज फ्याल्छ नि हामीहरूले, हो त्यस्तै गु पुसेर फ्याल्ने जस्तै जनताहरूलाई त्यस्तो अवस्थामा ल्याएको छ। भनेपछि सरकार पछि चाहिँ मोटाउँदै जाने, पार्टी अन्तर्गत मोटाउँदै जाने, तर ती जनताहरूले भोट दिएका नेता गरिब जनताहरू चाहिँ गरिब हुँदै जाने क्या। आज यो अवस्था आउनुको कारण पनि यी सत्तामा बसेका यी ठुलो दुई तिहाईका सरकारले काम गर्नु नसकेको, आफ्नो पार्टीलाई र नातावाद किताबादको काम मात्रै विकास भएको कारणले गर्दाखेरि आज यो अवस्था हामीले देख्नु पर्यो नि त। हो
अहिलेको सरकारले काम गर्न सकेका छैन।
छैन। तपाईँ कुन आधारमा भन्नु सक्नुहुन्छ कि एउटा मानि मलाई काम गरेको देखाइदिनु सरकारले, राज्यले, कि दुई तिहाईको सरकारले चाहिँ 35 वर्ष सत्ता पावर कुर्सीमा बसेर देश हाँक्ने क्रममा चाहिँ आज के के विकास भयो भन्नुहोस् त। आज भ्यू टावर बन्यो, यही हो झापा बिर्तामोडमा एमालेको अध्यक्षज्यू मान्य सम्मान्य केपी ओलीज्यूले बनाउनु भयो। आज त्यो अरबौँ रुपियाँ लगाएर त्यो भ्यू टावर बनाएकोमा चाहिँ आज के आम्दानी भएको छ त? आज नेपाली जनता त्यहाँनिर चाहिँ भ्यू टावर घुम्नु जानु अवस्था छ त? हेर्नुहोस् त, वर्षौँ दिनदेखि लिएर अहिले बिरानो भइरहेछ, खण्डर मुर्दाघाट भइरहेछ। भनेपछि त्यो पैसा बरु त्यहाँ भ्यू टावर बनाउने सट्टा बरु नागरिकहरूको लागि त उद्योग कल कारखानाहरू खोलिदिएको भए आज कति नेपाली जनताको घर परिवारहरू चल्थ्यो, कति नेपालीहरूले रोजगार हुन्थ्यो होइन, यसरी व्यापार बिजनेस बढ्थ्यो। योतिर ध्यान किन गएन? आज हेर्नुहोस् हाम्रै देशमा नेपालीहरू अरू विदेशीको अन्डरमा बस्नुपर्ने अवस्था भइसक्यो। आज जति पनि काठमाडौँमा चहलपहल भएको छ यो नेपालीहरूको होइन। तपाईँ यो नसोच्नुहोस् कि यहाँ जति पनि व्यापार बिजनेस गरेर खाइरहेछ, पैसा कमाइरहेछ, यो नेपालीहरूले कमाएको भनेर यो भ्रममा नपर्नुहोस्। यहाँ सबै विदेशीहरूको व्यापार बिजनेस हो। किन नेपालीहरू त टाट पल्टिसक्यो, नेपालीहरूसँग त ऋण तिर्नु नसकेर त घरबार लिलाम भइरहेछ, बेरोजगार भएर सडकमा आइसक्यो, अरूहरूकोमा काम गरेर आफ्नो परिवारको जिन्दगी चलाउनु पर्ने अवस्था भयो भने नेपाली के नेपालमै गरिब भएपछि के नेपालको विकास हुन्छ? आज नेपालमै नेपालीहरू धनी भएको भए आज विदेशीहरू नेपालमा आएर काम गर्ने, हामी जस्तै खाडी मुलुकमा जानु नपर्ने अवस्थामा चाहिँ विदेशीहरू यहाँ आएर हाम्रो अन्डरमा काम गरेको भए हाम्रो उत्पादन भएका सामग्रीहरू विदेशमा गएर कति हामीलाई डलर आम्दानी हुन्थ्यो, सम्पन्न हुन्थ्यो नि नेपाली परिवारहरूमा पनि, देशलाई पनि कति हेल्प हुन्थ्यो, आर्थिक उन्नति प्रगति हुन्थ्यो, देशमा विदेशीहरूमा हाम्रो देशको नाम उच्च हुन्थ्यो। आज हेर्नुहोस् त हाम्रो देशमा कुनै पनि योजना ल्याउँदाखेरि होइन बजेट चाहिन्छ, कुनै पनि विकासको काम अगाडि बढाउँदाखेरि ठुल्ठुला भनौँ न अब पुल सुरहरू निर्माणको कार्यहरू होइन, विद्युत उत्पादनका लागि भयो, खनिज उत्पादन गर्नुको लागि पनि हाम्रो नेपालको क्यापेसिटी छैन। हेर्नुहोस् त, जलस्रोतको दोस्रो देश धनी भएको पहिचान भएको हाम्रो नेपाल देशमा आज विदेशीहरूले लगानी नगरेसम्म चाहिँ हाम्रो त्यो जलस्रोतको चाहिँ उत्पादन चाहिँ र वृद्धि हुँदैन। भनेपछि यतिसम्म हामी कमजोर छौँ। र अर्को हेर्नुहोस्, अहिले चाइनाले लगानी गरिदिएको छ पेट्रोलहरू खनिजहरू निकाल्नुको लागि 2.5 खरब रुपियाँ चाहिँ लगानी गरिदिएको छ, अरब कि खरब। त्यो लगानी गरेको बापत अब बल्ल बल्ल नेपाली जनतामा चाहिँ एउटा आशाको दियो जलेको छ। अब हाम्रै देशका उत्पादन भएका पेट्रोल सेट्रोलहरू, मट्टीतेल, डिजलहरू, एबिसिडीहरू, खनिज पदार्थहरू चाहिँ विदेशीको कारणले गर्दाखेरि नेपाली चाहिँ राहत पाउँछ, केही त्यसबाट डलर आउँछ होइन, पैसा आम्दानी हुन्छ भन्ने चाहिँ एउटा चाहिँ आशाको दियो बलेको छ। हो, त्यस्तै सरकारले गर्नुपर्ने जिम्मेवारी त यसबाट त पन्छेको देखियो नि त। हो, त्यस कारणले हामीले सरकारले सही बाटोमा आओस्, ट्र्याकमा आओस्, सिस्टममा जाऊ भनेर त हामी जस्तो अभियन्ता त बाध्यताले अभियन्ता बनेको हो नि त। तर हामीले राज्यलाई त नराम्रो गतिविधिमा ढकल्नुलाई त हामी अभियन्ता बनेको होइन नि त, होइन। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेले चाहिँ जति पहिलाको कालमा विगत कालमा घटना घट्यो, भ्रष्टाचार भयो, अन्याय अत्याचार भयो, देशको भने आर्थिक विकासमा पनि कमी कमजोरी आएको छ होइन, देशको विकास हुनुमा विनाश भइरहेछ, अब त्यसलाई रोक्नु पर्यो। जो जो यसमा मुछेको छ, भ्रष्टाचारमा मुछेको छ, त्यसलाई चाहिँ कानुनको प्रक्रिया अगाडि बढाएर चाहिँ त्यसबाट चाहिँ जति कमाएको भ्रष्टाचार गरेर सम्पत्ति जोडेका छन् त्यसलाई चाहिँ जनताको माझमा ल्याउन, सरकारको राज्य ढुकुटीमा राखौँ न भन्ने एउटा सोच विचारले राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेले चाहिँ आवाज उठाउँदै गर्ने क्रममा चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारमा भएका गृहमन्त्री भएका पदलाई चाहिँ हटाएर चाहिँ आज सहकारी मुद्दामा चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गरिरहेछ। 84 दिन त तपाईँको कास्की पोखरामा राख्यो, त्यसपछि काठमाडौँमा ल्यायो, त्यसपछि चाहिँ बुटवल अदालतले पनि 3 ठाउँबाट चाहिँ ढलोटीमा रिहा गर्यो। तर यो रिहा गर्ने क्रममा पनि पैसा कहाँबाट ल्यायो भन्नुहुन्छ? हेर्नुहोस् त, एउटा यदि दोषी नै भएको भए, अपराधी नै भएको भए रबि लामिछाने के कास्की पोखरा अदालतबाट त त्यहीँबाट त थुनामा आदेश दिन्थ्यो नि त होइन। उहाँ चाहिँ पहिला 65 लाखको ढलोटीमा रिहा गर्यो, अब त्यसपछि जिल्ला अदालतमा सरकारले ल्यायो, अदालतमा पेशी भयो, त्यहाँ पनि 65-60 लाखको भयो। त्यसपछि बुटवल हैन, रूपन्देही बुटवलमा चाहिँ अदालतबाट चाहिँ 1 करोड भनेपछि आज 1 करोड ढलटीमा छुट्दा पनि 2 करोड 25 लाखको जम्मा 3टा अदालतबाट चाहिँ उहाँले चाहिँ भुक्तानी गरेर चाहिँ निक्नु भएको छ। अब त्यसमा पनि अब अनुसन्धान गर्ने र सरकार पक्ष हेर्नुहोस् त, ढलटी राखेर छुट्दा पनि अब फेरि यो सम्पत्ति कहाँबाट ल्याएछ भनेर अर्को आरोप लगाएर चाहिँ यसलाई चाहिँ के भने टाइम पास गर्ने सरकार राज्यले लागिरहेको छ। तर वास्तवमा भने रबि लामिछानेको 2.5 करोड 25 लाख चाहिँ उहाँको उहाँले आफूले भन्दा पनि अब जस्तै नागरिकहरूले, जस्तै ब्याङ्कहरूले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ इमान्दार व्यक्ति भनेर चाहिँ उहाँको चाहिँ जमानत ढलोटी चाहिँ उहाँले राखिदियो नि। आज कुनै पनि नेताको यसरी नै काङ्ग्रेस एमाले माओवादीको नेताहरू परेको भए आज कुनै पनि ब्याङ्कहरूले, कुनै पनि त्यो पार्टीका नेताहरूले चाहिँ आफ्नो पैसा खल्ती राखेर उसलाई निकाल्थ्यो होला ढलोटीमा? सक्दैन, किनभने एउटा इमान्दार भएको थियो। यसबाट तपाईँ विचार गर्नुहोस्, रबि लामिछाने चाहिँ निर्दोष हो। रबि लामिछानेले भ्रष्टाचार गरेको भए, अपराधी भए कुनै पनि व्यक्तिहरूले या ब्याङ्कहरूले उसलाई साथ सपोर्ट गर्थ्यो त? गर्दैन नि त। ऊ इमान्दार भएको कारणले गर्दाखेरि देशमा केही विकास गर्छ भने रबि लामिछानेप्रति एउटा आश जागेको छ नि त। त्यस कारणले रबि लामिछानेको लागि हैन एउटा चाहिँ ढलोटीको रूपमा चाहिँ 1 करोड चाहिँ जमानत चाहिँ प्रभु ब्याङ्कले लियो नि त, जिम्मेवारी लियो नि त। भनेपछि प्रभु ब्याङ्कले त त्यत्तिकै त रबि लामिछाने भ्रष्टाचार भनेर त उसलाई त ढलोटीमा छुटाएको होइन नि त। उसले चाहिँ राम्रो सिस्टम बसाउन सक्छ, देशमा विकास गर्छ भन्ने हिसाबले नै प्रभु ब्याङ्क जस्ता ब्याङ्कले पनि रबि लामिछानेको लागि चाहिँ ढलोटीमा चाहिँ 1 करोड राखेर चाहिँ उहाँलाई चाहिँ रिहा गर्नु, हेल्प गर्नुभएको छ नि। यसरी हामी बुझौँ क्या।
तर एमाले कङ्ग्रेसका नेताहरूले त रबि लामिछाने यदि निर्दोष भए भए उनलाई किन धरौटी तोकिन्थ्यो, साधारण तारिकमा छोड्थ्यो अदालतले, उनी दोषी भएर नै धरौटी तिर्न पर्यो भनिरहेछन्।
यस्तो छ, सरकारको पक्ष के छ भने एमाले काङ्ग्रेस दुई तिहाईकोले भरसक चाहिँ रबि लामिछाने चाहिँ पूर्व पक्षमा थुनाएर चाहिँ पार्टीको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्वस्त पार्ने यो षड्यन्त्र भइरहेको थियो, तर यसमा चाहिँ नाकाम भइरहेछ। किनभने अब करोडौँ करोड रुपियाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रबि लामिछानेलाई चाहिँ ढलोटीमा रिहा गर भनेर चाहिँ अदालतलाई पनि दबाब दिएको जस्तो लाग्यो क्या सरकार पक्षले। नै त यत्तिका ढलोटी कुनै पनि नेताले तिरेको सुन्नुभएको छ तपाईँ? आज एमालेको नेताहरू परेको भए यति ढलोटी राखेर छुट भनेर चाहिँ आदेश आउँथ्यो अदालतबाट? आउँदैन थियो। किनभने यहाँनिर सरकारी वकिलको पनि ताती हेर्नुहोस् न, नेता पार्टीहरूको नेताहरूको भ्रष्टाचार गरेकोलाई चाहिँ अदालतमा मुद्दा चल्दा केस चल्दा चाहिँ एमाले होस् या काङ्ग्रेस होस् या माओवादीको होस्, एउटा दुईवटा पनि वकिल सरकारी वकिल राख्छ कि राख्दैन त्यो भगवान जाने होइन। उसलाई चाहिँ त्यत्तिकै के अरे त्यो भ्रष्ट गर्ने नेताहरूकै पक्षमै नै वकालत गरिरहेको हुन्छ र उहाँले नै निर्णय गरेर चाहिँ यति ढलोटीमा चाहिँ छुट भनेर चाहिँ आदेश आउँछ। अहिले चाहिँ विपक्षी पार्टीका रबि लामिछानेलाई हेर्नुहोस् त, एउटा व्यक्तिलाई थुनामा राख्न र उसको पार्टी ध्वस्त गर्नुको लागि राज्य पक्ष र सरकार पक्षले एकजनाको व्यक्तिको पछाडि दर्जनौँ वकिलहरू लगाइदियो। हेर्नुहोस् त, काठमाडौँको वकिल पोखरामा गएर बहस गर्नुपर्ने होइन, रबि लामिछाने पूर्व पक्षमा राख्नुपर्छ, यसलाई चाहिँ बाहिर निस्किनु दिनु हुँदैन भनेर चाहिँ काठमाडौँको वकिलहरू पोखरा काशी अदालतमा गएर चाहिँ बहस गर्नुपर्ने अवस्था आएको छ। कहिले चाहिँ उहाँ बुटवलमा गएर रूपन्देही बुटवलमा जानुपर्ने, कहिले काठमाडौँ आउनुपर्ने होइन। एउटै वकिलहरू सरकारी वकिललाई चाहिँ रबि लामिछानेको पछाडि यसरी लगाइदियो कि जब एउटा सिकारी कुकुरहरूले, जुन एउटा चाहिँ तालिम प्राप्त सिकारी कुकुरहरूले चाहिँ त्यो अपराधीहरूलाई चाहिँ लखेटेर त्यसलाई क्र्याप झाप गर्छ नि, हो त्यस्तै हाम्रो सरकार पनि सरकारी वकिलहरू चाहिँ रबि लामिछानेको पछाडि पछाडि दौडाइदियो। हेर्नुहोस्, यो पनि कहीँ न्याय हो? अरे बाबा, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछानेप्रति चाहिँ सरकारी वकिलहरू दर्जनौँ लगाउनु पर्ने आवश्यकता के थियो र? कुनै थिएन। यदि अपराधी भने अपराधी नै हो भनेर उसको प्रमाण छ भने, सरकारीको अपचलन गरेको ठगी गरेको भन्ने प्रमाण सबुत छ भने सरकारीबाट नै उसको त प्रमाण त अदालतमा जान्थ्यो नि। किन सरकारी वकिललाई चाहिँ यत्रो दर्जनौँ पछाडि लगाउनु पर्ने? आखिरमा के हात पाए त? के सरकारी वकिल त्यत्रो दर्जनौँ लगाउँदाखेरि रबि लामिछानेको त ठगी गरेको प्रमाण चाहिँ के त्यो सरकारी वकिलहरूले चाहिँ पेस गर्नु सक्यो? आज बाध्यता भएर त अदालतबाट पनि त उहाँलाई त ढलोटीमा रिहा गर्ने त आदेश जारी गर्यो नि त। कानुन त मरेको रहेनछ भनेर थाहा रहेछ नि त हामीलाई त। अहिले पनि कानुनप्रति त हामी त न्यायप्रति त हामी आशावादी रहेछौँ नि त। किनभने सरकारबाट राज्यबाट जति पनि दमन शोषण भएको छ, तर न्यायालयबाट त हामी नागरिकहरूले चाहिँ न्याय पाएको त हामीले त देखियो नि त उदाहरण हो। यसलाई नि अझै दुईवटा अदालत बाँकी छ, जिल्लातिर अझै लानु बाँकी छ, जस तिनवटाबाट त रबि लामिछाने ढलोटीमा रिहा भयो। तर ढलोटीमा यसरी हेल्प गर्दा पनि ब्याङ्कहरूले संस्थाहरूले हेल्प गरेर चाहिँ रबि लामिछानेको ढलोटीबाट बाहिर निस्किने क्रममा पनि यसमा पनि राज्य पक्ष सरकार पक्षले चाहिँ क्वेसन गरिरहेछ, किन यो कहाँबाट पैसा ल्यायो, यसको पनि अनुसन्धान गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। हरेक चिजको मुद्दाहरू इस्युहरू बनाएर चाहिँ रबि लामिछानेको पछाडि लाग्नु, त्यो लाग्नु साथै बरु देश बनाओस् न यार। नागरिकहरू यहाँ बिचल्ली भइरहेछ नेपालमा, देशमा चाहिँ उद्योग कल कारखाना बन्द भएको अवस्थामा छ, देशमा कुनै पनि उत्पादनहरू छैन। नेपाली जनताले एउटा 1 किलो चामल खानुको लागि पनि किने विदेशको भर पर्नुपर्छ, विदेशबाट आउनुपर्छ, रासनदेखि लिएर लत्ता कपडा जुत्ताहरूदेखि लिएर घर बनाउने सामग्रीहरूदेखि लिएर हरेक चिज चाहिँ विदेशबाट आउँछ भनेपछि अनि नेपालमा जति पनि नेपालीहरूले त्यो विदेशबाट पठाएको रेमिटेन्सहरू, नेपालबाट उठाएको करहरू त्यो कहाँ जान्छ भन्दा विदेशको हातमा जान्छ। यसलाई रोक्ने वातावरण त सरकारले त्यसतिर ध्यान दियोस् न, त्यतातिर काम गरोस् न, अनि पो देशमा चाहिँ एउटा समृद्ध नेपाल हुन्छ, विकसित नेपाल हुन्छ। आज यो काम चाहिँ राज्य पक्ष सरकार पक्षले नगर्ने, आफ्नो नेताहरूले जति पनि भ्रष्टाचार अन्याय अत्याचार गर्दाखेरि चाहिँ ढाकछोप गरेर चाहिँ क्लिन चिट दिने, एउटा विपक्षी पार्टीले चाहिँ देशलाई चाहिँ यसरी गन्धीहरूलाई गन्ध भइरहेछ, देशमा भ्रष्टाचारीले डुङडुङ गनाइरहेछ, यसलाई चाहिँ सफा गर्नु पर्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता अभियन्ता हामी जस्ता गणेश बज्राचार्यहरूले चाहिँ आवाज उठाउँदा के हामी कानुनको नजरमा हामी गुनेगार भयो त? के एउटा नेपालीलाई नेपालमा स्वतन्त्र रूपले बाँच्ने अधिकार छैन त? आज क्वेसन खडा भएछ नि सरकार पक्ष राज्य पक्षलाई। आज जति पनि दाग लागेको छ यी ठुला पार्टीका नेताहरूले गरेर होइन त, के आम नागरिकले गरेर यो दाग लागेको हो त नेपालीहरूलाई, नेपाल देशलाई? होइन नि। हो, त्यसको सुधार गर। अहिले पनि केही बिग्रेको छैन, अहिले पनि हाम्रो देशमा प्रशस्त खनिजहरू उत्पादनहरू छन् होइन, जलस्रोतको धनी छन्, खनिज पदार्थको धनी देश हाम्रो नेपाल हो। अहिले पनि नेताहरू इमान्दार भएर चाहिँ देशको विकासका लागि कम्मर कसेर लाग्यो भने हाम्रो देश अहिले पनि स्वर्ग बन्छ। त्यस कारणले हामी बारम्बार सरकारलाई चाहिँ यो कुनै पनि नेपाली नागरिकलाई चाहिँ उसको आवाज दबाउने कोसिस नगर, यसबाट फाइदा केही पनि हुँदैन भनेर हामी सरकार पक्षलाई ढकढकाइरहेको छौँ।
जुन हिसाबले दुर्गा प्रसाई पनि आफ्नो एउटा अभियानमा छन् र आन्दोलनको तयारी पनि भनेर गरिरहेछन् उनले पनि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
वास्तवमा भने यो सरकारले जन्माएको हो, दुर्गा प्रसाई पनि यो सरकारले जन्माएको हो, हामी जस्तो गणेश बज्राचार्य अभियन्ता पनि सरकारले जन्माएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो सरकार राज्य पक्षले जन्माएको हो। आज सरकार पक्षको काम हैन काजहरू राम्रो हुन्थ्यो भने देशमा नागरिकहरू शान्तिपूर्णले आफ्नो परिवारसँग घरबारसँग दुई गाँस खानु पाउँथ्यो भने आज यो आन्दोलन हुँदैन थियो, यस्ता यस्ता व्यक्तिहरू जन्मिँदैन।
तर प्रधानमन्त्री केपी ओलीले त सुशासन समृद्धिको लागि यो सरकार प्रतिबद्ध छ भनिरहेछन्। एउटा अहिले त विधेयक पनि आइरहेछ, अध्यादेश आइसक्यो, सामाजिक सञ्जाल विधेयक आइसक्यो, अब त कमेन्ट गर्दा पनि 5 लाख रुपियाँ जरिवाना।
यो त जनताहरूलाई त ढाड सेक्ने विधेयकहरू पारित भएको छ, जहाँबाट पनि नेपाली जनताहरूलाई नि ढाड सेक्ने काम गर्छ।
तर नेताहरूलाई टोल बनाउने, अनावश्यक भ्रम छर्ने त्यो काम त गर्न भएन भनिरहेछ नि त सरकारले त।
तपाईँले राम्रो
अब तपाईँहरूलाई पनि 5 लाख रुपियाँ जरिवाना पर्ला फेरि।
हो। अब यो विषयमा आउँदैछु। सरकार कसको लागि भन्नुहोस् त? सरकार कसको लागि भन्नुहोस् त? जनताहरूको, नागरिकहरूलाई, देशको लागि हो नि त। आज त्यही नागरिकले जिताएर भोट दिएर जिताएर पठाएको सत्ता पावर कुर्सीमा हो नि त। आज त्यही जनतालाई चाहिँ आज कानुनको दायराभित्र राख्ने यो विधेयकहरू पास गरे नि। यो कानुनले चाहिँ जनताहरू, नागरिकहरूलाई, नेपालीहरूलाई मात्रै विधेयक कानुन बनाएर चाहिँ ढाडमा चाहिँ लौरो हान्ने काम चाहिँ नेपाली जनतालाई किन? राज्य पक्ष सरकार पक्षमा सत्ता पावर कुर्सीमा बसेका, सरकारमा बसेका यिनीहरूलाई लगाउनु पर्ने हो नि त। देश चलाउनु त उहाँहरूले हो नि त, सरकार पक्ष राज्य पक्षले। उहाँहरूले गतिविधि भ्रष्टाचारी रूपले गर्ने अनि सम्पूर्ण आरोप चाहिँ जनताप्रति लगाइदिने, जनतालाई ऐन कानुन लगाएर फाइन लगाउने, थुनामा राख्ने, ढलोटीमा राखेर छुट्नुपर्ने, यो ऐन कानुन विधेयकहरू चाहिँ सरकार पक्षलाई लगाउनुहोस् क्या। पार्टी अन्तर्गत चलिरहेको भ्रष्टाचारीहरू जो देशलाई चाहिँ लुट्ने काम गरिरहेछ, नेपाली जनतालाई मार्ने काम गरिरहेछ, नेपालीहरूको घाँस बाँस छिन्ने काम गर्नेको त्यस्ता नेताहरू, भ्रष्ट नेताहरूलाई डन्डा लगाउनुहोस्, विधेयकहरू कानुन पास गर्नुहोस्। आज नेपालीहरूसँग के छ र भन्नुहोस् त? आज यो पनि एउटा बोल्ने, स्वतन्त्र रूपले बोल्ने अधिकार पाएको अवस्थामा लोकतन्त्र गणतन्त्रमा यो पनि अब विधेयक पारित गरेर चाहिँ कमेन्ट गर्नु नसक्ने, के नराम्रो भ्रष्टाचार गरेको नेताहरूको चाहिँ कमेन्ट गर्नु नपाउने, बोल्नु नपाउने, यही हो हाम्रो देशमा। यो अवस्था लागू भयो भने यो तानाशाही र हिटलर शासनभन्दा पनि कम हुँदैन है। यसबाट, यो प्रवृत्तिबाट सरकार चलाउने हो भने यो केही दिनमै यो विस्फोट भएर जान्छ। नेपालीहरूले जसरी यिनीहरूलाई सत्ता पावर कुर्सीमा राखेको छ त्यसरी त्यहीँबाट थुतेर ल्याएर चाहिँ यो देश निकाला गर्ने चाहिँ अवस्था नहोला भन्ने छैन। त्यस कारणले खबरदार सरकार, नेपाली जनताप्रति चाहिँ धेरै नै यो विधेयकहरू, कानुनहरू, ऐनहरू चाहिँ लागू गर्ने कोसिस नगर्नुहोस्। किनभने नेपाली जनतालाई 35 वर्षदेखि मारमा परेको छ, चपेटामा परेको छ, दुःख कष्टमा पीडामा भोगेर जिन्दगी बिताउनु पर्ने अवस्थामा फेरि ऐन दफा कानुन विधेयकहरू ल्याएर चाहिँ झन् आवाज पनि बन्द गरिदिने, यही हो सरकार राज्य पक्षको। त्यसकारण म सरकार पक्ष राज्य पक्षलाई के भन्छु, दुई हात जोडेर तपाईँहरू सुध्रिनुहोस्। नेपाली जनताहरू त त्यत्तिकै सुध्रेको छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।